म त तुरुन्तै बिहा गरेर यसो नाति नातिना नै ल्याइहालोस् भन्ने मान्छे हो। यसलाई नि बिहा भने मान्दैन। मैले कहाँ कहाँबाट मान्छे के भन्छ रिस्ता लिएर आउँछु, रिजेक्ट हानिदिन्छ।
के छ त?
अब यो यत्रो क्यामेराले खिचिरहेछ, कोही राम्रो मान्छे छ भने प्रस्ताव राखिदिनु होला।
ए हुँदैन कि ड्याडी।
यो बिहे जन्म मृत्यु भनेको होइन लेखेकै हुन्छ अरे कि, लेखेर आएको हुन्छ अरे होइन।
हो।
सब
अनि लाइफ पार्टनर पनि लेखेरै आएको हुन्छ अरे के।
बिहे भने त्यही त।
ए सरी,
के हो त्यस्तो भन्नुभयो?
ए म बोल्दिनँ फेरि मै मात्रै।
यहाँ माइक बित्तिकै
जान्वीजीले बोल्नै पाउनु भएन आज।
सबै मेरा चेला चपेटाहरू छन् फेरि अहिले, त्यही भएर नहोला
त्यस्तो भन्नु हुँदैन, साथी भन्नु कि अनि दिन्छन्।
चेला चपेटाहरू छ।
दुश्मन हेरेको हेरै भए।
हेरेको हेरेन, दुश्मन घेरेको घेरै छ हामीलाई। 2 हप्ता भयो होला होइन, हामीलाई चारैतिरबाट घेरेर हामीलाई एक्लो बनाउनुलाई धेरै गरेको थिएन। हामी चारजना आफ्नै दलले पार्टी फेरि
इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि मैले भन्थेँ, ड्याडी मलाई फिल्म खेलाउनु, म्याडम फिल्म खेलाउनु, अरूलाई भनिदिनु भन्थेँ। अनि ड्याडीले मलाई भन्न अप्ठ्यारो लाग्छ यस्तो चिजहरू होइन, आफै गर्ने हो।
बरु यसो खेलाउनु म आफैले फिल्म बनाएँ दुईवटा, म उनीहरूको सेवा गरेर चाहिँ बस्छु। यो यसले गरेको गिफ्ट हो, मलाई हेरेर तिनीहरू हिरो बन्न आएको
हो।
ए छोडिदिनु अब, फेरि यही पनि भाइरल हुन्छ, छोडिदिनु ड्याडी भनेको अस्ति नै एउटा यस्तै भएको छ मेरो।
भन। अनि हो नि त भाइरल।
ओके, यति बेला फ्रेममा देखिराख्नु भएको छ एपिसोडमा चाहिँ हामीसँग कुराकानी गर्नको लागि बाबा छोरी लिएर आएको छौँ हामीले। र आज संयोग पनि कस्तो मजाले जुर्यो होइन, कलाकार सङ्घको चुनाव रहेको छ आज र भर्खरै बाबा छोरीले भोट दिएर आउनुभएको छ। एकचोटि यस्तो देखाइदिनु त, भोट केमा हाल्नुभयो त? बाबाबाट स्टार्ट गरौँ न जयकिशनजी।
मैले राम्रो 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 मान्छेहरू हालेको छु होइन, र उहाँहरूले जित्नु पनि हुन्छ होला। दुई चारवटा पदको लागि चाहिँ एकदम मन भारी पनि भएको थियो, यसलाई हालौँ कि उसलाई हालौँ कि उसलाई हालौँ कि उसलाई हालौँ भनेर होइन, तर पनि भोट हाल्यो। प्रायः जसो जान्वी र मैले हालेको भोट एउटै छ।
एउटै छ।
जो एकतर्फी यो मतदान चाहिँ भएको छैन जस्तो लाग्छ मलाई। एकदम कम्पिटिसन हुनेवाला छ। अब एकतर्फी हुनको लागि एउटा मान्छे उठ्नु पर्थ्यो, त्यो मान्छे उठेन। को मान्छे सोध न, को अध्यक्षको पदमा त्यो मै हो।
हजुर, को मान्छे? हजुर
भन्नु होला, म भन्दा भन्नु होला जस्तो लागिरहेको।
म उठाए भए पहिला म योभन्दा अगाडि भन्दा नि अगाडिको पालामा उठाएको थिएँ, तर म सदस्यमा त्यो बेला सबैभन्दा बढी भोट मैले आएको, मैले माग्दै नमागिकन
हजुर हजुर, आउनु है। हजुर, भनेपछि कलाकारहरूले जयकिशनजीलाई एकदम माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ। किनभने म सबको लागि अप्ठ्यारोको बेलामा काम लाग्ने मान्छे मै हुन्छु क्या। जस्तै खुसीको बेलामा जो कसैले मलाई नसम्झे पनि दुःख परेको बेलामा मलाई सम्झिन्छन्। त्यसको उदाहरण यहाँ जान्वी छ। मेरो घरमा कति मान्छे समस्या लिएर आउँछन्, त्यो यिनीहरूको भुक्तभोगी छन्, कति छन्।
आज बिहान पनि आउनु भएको थियो एकजना ड्याडी हुनुहुन्थ्यो।
जान्वीजीले भनिदिनु त के कस्तो समस्या लिएर चाहिँ जयकिशनजीलाई घरमा भेट्न आउनुहुन्छ?
अब धेरै जस्तो अब कतिजनाले त अन्याय भइरहेको हुन्छ नि, लाइक कसैले चिट गर्यो, हस्बेन्डले चिट गर्यो, अन्त गयो गायब भइदियो वा पैसा खाइदियो भने होइन, त्यस्तो त्यस्तोहरू पनि आउनु भएको छ।
समाजको उयोहरू इस्युजहरू
एकजना सानो बच्चा च्यापेर पनि आउनु भएको थियो एउटा लेडिज होइन, कि उसको बच्चाको कलाकारितामा फिल्म खेलाउँछु भनेर कति पैसा खाइदिएर भागेको वाला केस भएको थियो।
आज आएको थियो।
आज होइन, त्यो अस्ति नै के त अफिसनिर के भएको थियो नि त्यो वाला त्यस्तोहरू आइरहनु भएको।
ए
आज पनि बिहान एकजना ड्याडीलाई खोज्दै आउनु भएको थियो, तर ड्याड चाहिँ आज बिहान चाँडै निस्किनु भएको थियो, अनि मैले भोलि आउनु भन्ने।
अपोइन्टमेन्ट लिएर होइन ठ्याक्क राख्ने नाम, अनि भोलिपल्ट आउँदा उहाँ आउनुभएको थियो है भने पछाडि सजिलो।
अनि मलाई फेरि घरमा आउँदा चाहिँ अरू लाग्छ कि म यही इन्टरभ्यू मार्फत पनि भन्न चाहन्छु, मेरो अफिस यहीँ बानेश्वरमै छ होइन, बरु अफिसमा आइदिए हुन्छ कि घरमा नै प्राइभेसी हुन्छ। तर त्योभन्दा नि हरेक दिन कोही न कोही आइ नै रहेको हुन्छ होइन। अब घरमा आएपछि पाहुना भइहाल्यो, भित्र राख्नै परिहाल्यो, चिया सिया खुवाउनै परिहाल्यो, खाना खाछ भने खाना खुवाउनै परिहाल्यो भने म इज्जत साथ नै पढाइदिन्छु। तर भन्छु कि अबदेखि मलाई भेट्न आउँदा घरमा होइन कि अफिसमा आउनु भन्छु। प्रायः जसो मलाई अफिसमै भेट्न आउनुहुन्छ, चाहे जुनसुकै केस होस् अथवा कोही अप्ठ्यारोमा परेको मान्छे होस्, कति मान्छे बिरामी हुन्छन्, के के हुन्छन् होइन, तर बिचरा म एक्लैले के गर्न सक्नु होइन, तर सकेसम्म आफूले भ्याए सहयोग गरिदिन्छु होइन। अहिलेको कलाकार जस्तो म 50 लाख 60 लाख लिने कलाकार पनि होइन होइन, त्यो भए त गर्न पनि सकिन्थ्यो।
अब के थाहा अहिले अब हेमराज बिसी जस्तो डिरेक्टरको फिल्म गर्दै हुनुहुन्छ, के थाहा भोलिका दिनमा बा त्यति पारिश्रमिक पुग्छ कि?
म हेमराज बिसीजीको एउटा नयाँ प्रोजेक्ट पनि गर्दैछु र अहिले महाराज धिराजको सुटिङ पनि चलिरहेछ होइन।
हजुर,
अब 83 सालमा जो राम्रै होला जस्तो, किनभने मैले 2-3 वर्ष फिल्म गरेको थिइनँ, किनभने म अलिकति पैसा कमाउनुतिर लागिरहेको थिएँ कि।
राम्रो छ। हजुर
मैले कति फिल्म छोडेको छु बिचमा, मान्छेहरूले यसले फिल्म नपाए होला भन्ने सोध्छन्, तर म आफैले छोडिदिएको हो कि।
हजुर हजुर, एकदम ह्याप्पी म्यान हो होइन, अनि फ्यामिली पनि एकदम ह्याप्पी हुनुहुन्छ, त्यही हो क्या हजुरको जित भनेकै।
हामी फेरि दुःखमा नि ह्याप्पी हुने मान्छे हामी सबैजना।
है।
त्यो चाहिँ हो।
केही दिन अगाडि लगभग एक दुई हप्ता भयो होला होइन, हामीलाई चारैतिरबाट घेरेर हामीलाई एक्लो बनाउनलाई धेरै गरेको थिएन।
त्यो त दर्शकहरूले पनि
हामी चारजना आफ्नै दलले पार्टी फेरि हामी त त्यो मान्छे
है, चारजना नभन्नु, अब त 5जना पनि भइसक्नु भएको छ,
त्यहाँ त्यो दिन त 5 जना थियो क्या।
थियो कि थिएन?
होइन जान्वीजी?
थिएन,
बिनिता होइन, बिनिता कैसिया थियो
जस्तै भाउजू आउँदा चाहिँ हुन्छ नि घरको माहौल तपाईँलाई, ए बुहारी है, ए
बुहारी बुहारी।
बुहारी
हजुर, अनि बुहारीको आगमनले चाहिँ हुन्छ नि हजुरको लाइफमा चाहिँ के कस्तो चेन्जेस आएको छ? एउटा फिमेल साथी पाउनु भएको छ होइन, यसो कुराहरू सेयर गर्नुहुन्छ होला, कतिको रमाइलो हुँदो रहेछ बुहारीसँग कुरा सेयर गर्दा?
ए म बोल्दिनँ फेरि मै मात्र।
यहाँ माइक बित्तिकै
बिचरा जान्वीजीले बोल्नै पाउनु भएन हजुर।
ठिक छ। के बिन्ता नेपाल आउँदाखेरि म फेरि मुभीको सुटमा बिजी थिएँ एकदमै धेरै, तिलक्ष्मी मुभीको सुटमा म झापामा थिएँ, अनि पछि फेरि गीतको सुट गर्न जनकपुर पनि गएँ। इन बिट्विन म्युजिक भिडियोहरू अनि एडहरू उनीहरूको ब्याक टु ब्याक भइरहेको थियो कि सुट, त्यही भएको भएर मैले युट्युबमा पनि टाइम दिन भ्याएको छैन, आफ्नो पर्सनल युट्युबमा पनि होइन। सो त्यो भएको भएर चाहिँ मैले धेरै टाइम स्पेन्ड गर्न पाइनँ, फ्यामिली होलिडेमा पनि जान पाएको थिइनँ त्यतिखेर, हामी तिन भाइ रिलिज पनि भइरहेको थियो, अनि कामको व्यस्तताले गर्दाखेरि पनि उसँग धेरै टाइम त स्पेन्ड गर्न पाइनँ, तर जति टाइम स्पेन्ड गरेँ एकदमै राम्रो मान्छे छ ऊ होइन, एकदमै स्विट, हम्बल होइन, ज्ञानी खालको, अनि एकदम माया गर्ने नि, हाम्रो फ्यामिलीमा कस्तो ठ्याक्कै फिट इन भएको जस्तो खालको छ क्या। अनि त्यो चाहिँ मलाई एकदमै धेरै मन पर्यो उसको त्यो पार्टहरू चाहिँ। अनि कामको व्यस्तता पनि अहिले अलि बढी नै रहेको छ, यो हजुरहरूको मायाले पनि हो, मिडियाको साथले पनि हो र दर्शकको मायाले गर्दाखेरि पनि भइरहेको हो। अनि केही टाइम थियो 3-4 इयर्स ब्याक जब कि मैले यही टाइमहरू क्रेभ गर्थेँ कि ब्याक टु ब्याकमा एक दिन खाली नहोस् भन्ने म चाहन्थेँ। अनि not just movie, अब फिल्म रिलिज भइरहेको थियो होइन, त्यसपछि अहिले मुभी सुट गरिरहेको थिएँ, म्युजिक भिडियोहरू गरिरहेको छु, इन्डस्ट्रीको मान्छेहरूले पनि अहिले अप्नाइरहनु भएको छ जस्तो महसुस भइरहेको छ।
सबै कुराहरू।
So good times are coming, अझै पनि आउँछ भन्ने मैले आश गरिरहेको छु। So all good.
तर कहिले काहीँ यस्तो हुन्छ नि, एकजना हुन्छ नि लेडी लकले पनि कति घरमा चेन्जेसहरू ल्याउनु हुँदो रहेछ क्या। अनि तपाईँहरूको फ्यामिलीमा सायद बुहारीको आगमनले पनि कति धेरै लक लिएर आएको हो कि, अलरेडी एउटा लक हुनुहुन्थ्यो घरमा, अर्को लेडी लक आउँदाखेरि झन् धेरै राम्रो भएको हो।
कल्चर अनुसार छोरीलाई बुहारीलाई लक्ष्मी नै मानिन्छ होइन, सो म उसलाई पनि लक्ष्मी नै मान्छु। आएपछि हाम्रो घरमा पनि गुड लक लागेको भन्ने म मान्न चाहन्छु। अनि मम हुनुहुन्छ, ड्याड, भाइ सबैजना नै गुड लक नै भन्छु म होइन। अनि अघि ड्याडले भने जस्तै जसको कोही हुँदैन भगवान् हुन्छ भनेको जस्तो भगवान्को कृपा पनि छ र भगवान् हाम्रो दर्शकबिन पनि हुनुहुन्छ। सो राम्रो भइरहेको छ, टचवुड आँखा नलागोस् भन्ने मात्र छ त्यति हो।
तर बुहारी त सोचे जस्तै पाउनु भयो है, कति हेर्दा पनि ज्ञानी, सिम्पल, राम्री पनि,
कति मान्छेहरू चाहिँ कस्तो हुन्छन् भने होइन, क्यामेराको अगाडि संस्कारी बन्न खोज्छन्, तर ऊ रियलमा संस्कारी छ क्या। हामीले यो पछि ऊ आएपछि थाहा पायो। हुन त पहिला फोन कल ऊ गर्दा पनि उसको म्यासेजहरू हेर्दा पनि थियो होइन, तर जब अस्ति ऊ नेपाल आएको थियो, हुन त एक महिनाको लागि भनेर आएको थियो, तर 3 महिना बसेको थियो ऊ पनि होइन। अनि एकदमै एकदमै राम्रो संस्कारी। अहिलेको जुन जेन्जी समूह भन्छौँ नि हामी, अलिकति के आलो गाँसो अलि नबुझ्ने टाइपको अबुझ कि त्यस्तो कति देखाएको हुन्छ नि त हामीले, तर ऊ रहन्छ क्या, उमेर त्यति सानो छ होइन, एकदम परिपक्व, कसलाई के भन्नुपर्छ कसलाई के गर्नुपर्छ होइन, सबै थाहा छ।
तर परिपक्व सबै थाहा छ। अब बाबालाई त होइन, ससुरा बुवालाई त यति माया गरेर गिफ्टहरू पठाउनु हुने रहेछ, अनि ससुरा बुवा मक्ख यहाँ
होइन, उसले ड्याडलाई मात्रै होइन मेरो लागि पनि पठाउँछ होइन।
सबैजनालाई
मैले उमेरले सानो छ नि त मभन्दा धेरै, नपठाऊ, सेभिङ गर तिमीहरूको लागि हुन्छ भन्छु।
हो
नाइ दिदी प्लिज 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 भन्छ।
माया
अनि कस्तो अप्ठ्यारो लाग्छ मलाई, तर मजा आउँदो रहेछ भाइको लाइक गर्लफ्रेन्ड हुँदाखेरि होइन, के के गिफ्टहरू पनि आउँदो रहेछ।
है,
I am loving it.
हाम्रो घरमा फेरि सबै गिफ्ट दिनमा सब च्याम्पियन छ फेरि, यो पनि म पनि होइन, सबै रबिन पनि मिना पनि, विनिता आउँदैछ ऊ पनि, सब एउटै एउटै।
च्याम्पियन छन् है, सबैजना उस्तै हुनुभयो। अनि बुहारी बिदा गर्दा कतिको रुनुभयो हजुर चाहिँ? छोरा त एकदम रोको देखियो होइन हजुरको छोरा, हजुर चाहिँ कतिको रुनुभयो बुहारी बिदा गर्दा?
ऊ अझ हाम्रो अगाडि रोएन रबिन, त्यो एयरपोर्टबाट घर जाने बेला मैले जाउँ भनेर भने त्यो मेरो गाडीमै आएन, म एक्लै आउँछु भने सायद त्यो एक्लै रोएर आउन लाग्यो।
रोएर आउनु लगायो बिचरा,
मैले पनि फेरि त्यहाँ त्यस मन कटक्कै खायो, म घर आएपछि चाहिँ रोएको थिएँ रियलमा।
घर आएपछि रुनुभयो,
त्यति छोटो समयमै होइन एकदम राम्रो बन्डिङ बनाएको थियो होइन।
छोरी जस्तै हुनुभयो नि त होइन।
म त तुरुन्तै बिहा गरेर यसो नाति नातिना नै ल्याइहालोस् भन्ने मान्छे हो, यसलाई नि बिहा भने मान्दैन। मैले कहाँ कहाँबाट मान्छे के भन्छ रिस्ता लिएर आउँछु, रिजेक्ट हानिदिन्छ।
के छ त हो, रिजेक्ट
हजुर
उसको किन होला कुनै दिन।
हान्नु
होइन, अब लाइफ पार्टनर भन्ने चिज त अब प्लान गरेर त्यसरी एरेन्ज गरेर म एरेन्ज म्यारेजमा बिलिभ लाग्दैन। एक दुईचोटि त सोचेको पनि हो, तर सब आलु आलु मान्छेहरूलाई मन परेन। यस्तो टिकाउहरू, यस्तो क्रिन्ज मान्छेहरू क्या, टक्सिक पनि होइन।
कस्तो आलु आलु भन्नाले?
अनि they were after my fame के, लाइक बाहिर बस्ने केटाहरू, अस्ट्रेलियाको मान्छेहरू थिए होइन, अनि
अस्ट्रेलियाबाट थियो, अमेरिकाबाट थियो है,
युएसहरूबाट थियो।
सब रिजेक्ट।
अनि उहाँहरूको चाहिँ होइन, मलाई एज अ जाहान्वी हेर्नुभन्दा पनि जयकिशन बस्नेतको छोरी, एक्ट्रेस, मोडल, म पनि फेमस हुन्छु, फेमको लागि नजिकिन्छु भनेको जस्तो हिसाबले मसँग नजिकिन खोज्नु भयो कि। अनि मलाई एकदम सेल्फिस लाग्यो। अनि किन त्यस्तो एरेन्ज म्यारेज त त्यस्तो हुँदैन, मलाई मेरो लागि होइन जस्तो लाग्यो। र लभ म्यारेजको लागि अब काममा व्यस्त छु अहिले, कुनै दिन भेट भइहालेछ भनेदेखि, त्यस्तो भइहालेछ भनेदेखि अफकोर्स let's see. तर मेरो फर्स्ट प्रायोरिटी अहिले आफू माइसेल्फ र मेरो करियर हो, पहिला त्यो बिल्ड गरौँ। बिहे भनेको त छँदैछ नि, टाइम छ।
दाइ बुहारी एकदमै राम्री भेट्नुभयो, संस्कारी होइन, आफूले भने जस्तै। अब ज्वाइँ चाहिँ कस्तो आइदियोस् जस्तो लाग्छ?
राम्रो आइदियोस् होइन,
कस्तो कस्तो त्यो हुन्छ नि, के के होस् ज्वाइँमा, पैसा, पावर या त अनुशासन, के हो त्यस धेरै भए जस्तो लाग्छ?
राम्रो मान्छे हो नि त नि,
राम्रो मान्छे, म जस्तै,
म जस्तै भन्दै
पैसा त हामी आफै कमाइहाल्छौँ नि।
म भने मतलब दिलदार क्या, जसले लिन नजानोस् दिन जानोस् क्या, म चाहिँ त्यस्तो होस् भन्ने चाहन्छु होइन।
दिलदार
मलाई अब यत्रो क्यामेराले खिचिरहेछ, कोही राम्रो मान्छे छ भने प्रस्ताव राखिदिनु होला।
ए हुँदैन कि ड्याडी,
होइन, कोही बा यसरी हुन्छ नि आएर क्यामेराको थ्रु हेरेर लभै पर्छ कि बा आएर होइन,
म त साँच्चै नै चाँडो बिहा गर्छु
म त अझै 4-5 वर्ष गर्दिनँ म।
मेरो
होइन। मैले किन मैले छाने मान्छेहरूलाई मन परेन होइन। अब
आफै लिएर आउनु पर्यो।
कस्तो कस्तो हावाले
हुन त अहिलेको जमाना त्यस्तो छ, केटाकेटी आफैले छान्ने हो होइन, तर चाँडै छान्नुहोस् भन्ने छ।
त्यसै ज्वाइँ एकदम छिटो भेटघाट गर्न मन छ, ज्वाइँसँग बसेर यसो कहिलेकाहीँ चेयर्स गर्न सजिलो हुन्छ नि त।
चियर त अब म त चियाको मात्रै हो।
चियाको चेयर्स, अनि अघि भन्नु पनि कफीको चेयर्स होइन, होइन ज्वाइँ छिटो भइदियो भने सजिलो साथी भेटाउनु दाइलाई।
हजुर।
एउटा फेरि बिहा भने हाम्रो राजेश दाइले भन्नुहुन्छ नि महानायक, यो बिहे जन्म मृत्यु भनेको होइन लेखेकै हुन्छ अरे कि, लेखेर आएको हुन्छ अरे होइन।
दाइको चाहिँ हो
सब
अनि लाइफ पार्टनर पनि लेखेरै आएको हुन्छ अरे क्या।
बिहे भने त्यही त
ए सरी, जे होस् बिहे भनेको मैले अस्ति पनि मम्मीलाई पनि भन्दै थिएँ होइन, रिसेन्टली we lost our कान्छी आन्टी, मेरो मम्मीको कान्छी बहिनी जुन हुनुहुन्थ्यो, हामीले उहाँलाई गुमायौँ। अनि मेरो मम्मीलाई कन्सोल गर्दाखेरि मैले त्यही भनिरहेको थिएँ कि जन्म, मृत्यु र बिहे, लाइफ पार्टनर चाहिँ हामी माथिबाट लेखेरै आएको हुन्छौँ, त्यो हामीले प्रेडिक्ट गरेर हुने पनि होइन, रोकेर रोकिने, छेकेर छेकिने पनि होइन। त्यही भएको भएर चाहिँ अब त्यही सोचिरहेको छु, लाइफ पार्टनर मेरो लागि त्यो मेन चिज होइन। म सिङ्गल खुसी छु, साथीभाइहरू छँदैछन्, मलाई बुझ्ने सपोर्टिभ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग ह्याङआउट गर्छु, घुम्छु फिर्छु, घरमा आउँछु, आरामले सुत्छु, मलाई टेन्सन लिने केही छैन। त्यो भएको भएर चाहिँ I'm happy. रिलेसनसिपमा हुनेहरू कोही पनि खुसी देखाएको छैन मैले
हो, के त्यस्तो भन्नुभयो?
कोही पनि साँच्चीकै देखेको छैन कि, वरिपरि पनि हुन्छ साथीभाइहरू वा जो पनि, त्यही भएको भएर त्यस्तो खुसी लाइक सिङ्गल बढी खुसी छन् क्या।
दुखी छन्,
शादी का लड्डु जो खाए वो पछताए, जो नखाए वो भी पछताए भन्छ नि, जो नखाए सायद पछताए हो क्या, पक्कै पछताउँछन् भन्ने होइन क्या।
उहाँलाई पनि चित्त बुझ्यो।
होइन, एक हिसाबले त्यो कुरा पनि ठिक हो होइन। बिहे गर्दैमा सबै खुसी हुन्छ भन्ने चाहिँ छैन होइन।
छैन नि त, कत्रो ठुलो जिम्मेवारी हो, इन्टायर फ्यामिलीको जिम्मेवारी। बुहारीलाई झन् गाह्रो हुन्छ। इन्टायर मलाई मम ड्याडले यस्तरी हुर्काउनु भएको छ होइन, कहिले केही प्रेसर थिएन मलाई, मलाई मजाले काम गर्न दिनुभयो होइन। ड्याडले कहिले पनि त्यहाँ नजा भन्नु भएन क्या, कहीँ घुम्न जानलाई म कहाँ जानलाई त्यहाँ नजा, केही नगर भन्नु भएन क्या, त सेफ हो त जा भन्नुभएको हो नि त। अब बुहारी भएपछि एउटा लिमिट हुन्छ, म 12 बजी उठ्छु रे, देला त नदेला नि त, मेरो सुटिङ कहिले काहीँ 3 बजी सिद्धिन्छ राति, म घर आएर फ्रेस भएर सुत्दा 4 बज्छ, मेरो निद्रा त पुग्नु पऱ्यो नि त।
हो, निन्द्रा पुऱ्याउनु पर्यो।
बुहारी भएर म 12-1 बजी उठ्छु भने त नदेला मलाई होइन, अनि भोलि गएर बच्चा बुच्ची होला, कत्रो ठुलो रेस्पोन्सिबिलिटी हो, राम्रो स्कुलिङदेखि लिएर एभ्रिथिङ होइन। अनि मेरो प्रायोरिटी अहिले लाइफमा त्यो होइन क्या, मैले मेरो आफ्नो सपना पुरा गर्नै पाएको छैन अझै पनि, मैले भनेको जस्तो फिल्म मैले गर्न पाएको छैन अझै पनि। र मलाई not just Nepali movie, मलाई नेपाली फिल्मलाई वर्ल्ड स्टेजमा लानु मन छ, मेरो ट्रु सपना मेरो त्यो छ, त्यो एक्सप्लोर गर्नु छ नि। सिङ्गल नै म बेस्ट छु जस्तो लाग्छ। यदि कोही पार्टनर लाइफमा आयो जसले चाहिँ मलाई सपोर्ट गरेर अगाडि बढ्न हेल्प गर्छ भनेदेखि ठिक छ, नभएदेखि म सिङ्गल नै ठिक छु। तपाईँहरू त्यो माइन्ड मेकअप तपाईँहरू चाहिँ गर्नु कि जान्वीले बिहा गर्दिनँ भनेर गरिहाल्छु भने ठिक छ, नभएदेखि सायद म गर्दिनँ होला।
ल
6 महिना भनेपछि लगभग लगभग 180 दिन, त्यति दिनमा त म के के गर्छु गर्छु होइन।
कति कमाइसक्नुहुन्छ होला 6 महिनामा बाबा?
अनि म कमाउँछु तर होइन मेरो मसँग सेभिङ केही पनि छैन, म जस्तो आउँछ त्यस्तै जान्छ कि,
तर सेभिङ छ नि त, यता घाँटीमा देखिरहेको छ सेभिङ, हातमा देखिरहेको छ, कानमा सेभिङ देखिरहेको छ।
बेच्नै नमिल्ने सेभिङ। फेरि यो यसले गरेको गिफ्ट हो।
हो, जान्बीजीले गिफ्ट गर्नुभएको।
यसको युट्युबको कैयौँ महिनाको पैसा जम्मा गरेर यसले मेरो बर्थडेमा गिफ्ट गरे हो। त्यो अलिक सस्तै थियो, अहिले त अब 3 लाख तोला छ क्यारे, 3 लाख चाहन्छु।
त्यति बेला कसरी तोला थियो जान्बीजी?
त्यतिखेर त कति थियो, सस्तो थियो जे होस्, अहिले
सस्तै थियो, सस्तै थियो
सस्तो नभनौँ सुन।
भन्दा 1 लाख कम थियो।
होइन, धेरै होइन, 1
ए 1 लाख कम
1-1.5 लाख कति थियो?
लाख कम भनेपछि 2 लाख हुन्छ। यसो 3 तोला चान्चुन छ, अहिले बेच्यो भने त 10 लाख आउँछ, खँदिलो छ क्या फेरि।
हजुर 10 लाख आउँथ्यो है।
अनि जस्तै यो
तोला महँगै थियो, महँगो भयो अहिले त्यतिखेर सस्तो थियो, त्यति महँगो
औँठी मेरो छोरोको गिफ्ट हो होइन, मेरो छोरो प्रवीणको,
सलुनको ए छोरोको, ए म त सलुनको भनेको सुने। हजुर हजुर,
त्यसको गिफ्ट हो। यो मुन्द्रा मेरो मम्मीको गिफ्ट हो।
ए सबै गिफ्टै गिफ्टले भरिनु भएको रहेछ।
गिफ्ट म सुनमा लाउने मेरो सोखै छैन।
हजुर
अब मैले कहिले सिक्री यति अल्छी लाग्छ होइन, कहिले घरमै राखिदिरहेको हुन्छु, यसले सोधिहाल्छ खै कहाँ हो सिक्री भन्छ क्या।
गिफ्ट दिएपछि याद हुन्छ नि त, हराउँछ कि भनेर।
हराउने बानी छ क्या ड्याडीको, पहिला पनि हराउनु भएको छ, गोल्ड चेन हराउनु भएको छ पहिला, मैले लिएको त होइन, आफ्नै
सुन हराउनु भएको छ उहाँले?
मैले औँठी दुईचोटि हराएको छु,
कमाइले किनेको।
औँठी दुईचोटि।
अनि त्यही भएर अनि आफ्नो मेहनतको पैसाको चाहिँ कहाँ गयो भनेर सोधिरहन्छु कि लगाइरहनु भएको छ नि भनेर।
ओ हजुर, आफूले नलाई नलाई हेर त बाबालाई गिफ्ट गर्नुभएको छ सुन।
मैले पनि गर्छु।
के गर्नुभएको छ खोइ त?
आइफोन
ए हजुरलाई त्यता सुनतिर इन्भेस्ट गरौँ भन्ने लाग्छ कि लाग्दैन?
ड्याडीको
त कसैले सुन गिफ्ट दिए हुन्थ्यो।
लाइक मैले आफ्नो लागि पनि लिएर राखेको छु, सिक्री औँठीहरू जोडेर राखेको छु, तर मलाई मन लाग्दैन त्यस्तो, त्यो गोल्डहरू चाहिँ खासै सोख छैन मलाई।
हजुर, तर खासै लगाएर चाहिँ हिँड्नु।
यो चाहिँ पैसा जम्मा गर्छ गर्छ होइन, अनि विदेशतिर घुम्न जान्छ फेरि।
हजुर, ए हजुर,
यसको साथीहरूको एउटा ग्रुप छ, केटी प्यानल छन् यिनीहरू होइन, हेरेर होलान् सबले। अनि यिनीहरूको हप्तै पछि घरमा त्यो बार्बी के हो के के भन्छ नि भइरहेको हुन्छ त्यो
भइरहेछ।
बार्बिक्यू अनि साथीहरूसँग भेट भइरहन्छ, बाहिर बाहिर हिँडिरहने घुमिरहने बढी प्रिफर गर्छु, रमाइलो लाग्छ मलाई चाहिँ।
पार्टी।
तपाईँ साथीभाइसँग एकदम घुलमिल हुने मान्छे हो?
हो।
घरमा भनेपछि दुवैजनाको साथीभाइ टन्नै आउनु हुँदो रहेछ घरमा है?
म मेरो साथीहरूलाई अझ घरमा बोलाउँदैन, मेरो घरमा आउँछ यसको साथीहरू, मेरो छोरोको साथीहरू चाहिँ आउँछन्, म उनीहरूको सेवा गरेर चाहिँ बस्छु।
ड्याडीको त खासै
अनि जस्तै अब छोराको गिफ्ट भन्नुभयो होइन, यता छोरीको गिफ्ट घाँटीमा, यता आमाको गिफ्ट कानमा, अब बुहारीको गिफ्ट आउनु बाँकी रहेछ है एउटा।
बुहारीको पनि टनाटन छ गिफ्ट।
हो, बुहारीले गिफ्ट गरिवरी जापान फर्किसक्नु।
सरी
पहिला ऊ जापानमा हुँदा मैले मोबाइल टिभीमा भ्लग पनि हालेको छु, त्यो पुरा।
हजुर,
फेरि उसले पठायो नि धौरोको धौरो लुगा पठाउँछ कि फेरि जापानको त्यो ब्रान्डेडहरू है।
हो,
म नपठाउन भन्छु म होइन, किनभने म नेपालको थुप्रै चर्चित ब्रान्डहरूको म ब्रान्ड एम्बेसडर छु होइन। मैले त लुगा लाए बापत उल्टो पैसा आउँछ मलाई, नपठाउन भन्छु त्यहाँदेखि पठाइदिइरहन्छ होइन।
है,
अनि
त्यो पनि माया हो नि त एक प्रकारको।
माया
माया हो। अनि फेरि मलाई त्यो फिल्मको कुरा थियो नि, मलाई अहिले फिल्म खेल्न अल्छी लाग्ने त्यही के, 1.5-2 महिना वर्कसप, फेरि मलाई लगभग 6 महिना टाइम दिनुपर्छ। 6 महिनामा त मेरो धेरै मान्छेलाई हेर्नुपर्ने छ कि मैले, उनीहरूलाई थाहा छ होइन। मान्छेले हेर्दाखेरि अब मेरो दुईवटा छोरछोरी जानुवी बस्नेत र प्रवीण बस्नेत, तर मेरो छोरछोरी हजारौँमा छ क्या, जसलाई मैले हरेक दिन खुवाउनु परिरहेको हुन्छ। पैसा त कमाउनु पऱ्यो, सकुन्जेल गर्ने हो। अनि मलाई फिल्ममा भन्दा बढी अन्तबाट फाइदा भइरहेछ। अनि तर अब यो महाराज धीराज मैले छोड्नै सकिनँ, स्टोरी एकदमै राम्रो छ। अब निर्माता हाम्रो विराज विष्ट योभन्दा अगाडि बुलाकी बनाएको national award film, national film award जितेको फिल्म। अब निर्देशक परीक्षित सेन, प्रेमगञ्ज कि राजागञ्ज के भन्छ, प्रेम राजागञ्ज कि प्रेमगञ्ज, त्यो फिल्म हेरेर त्यो त्यतिकै उत्कृष्ट।
प्रेमगञ्ज, प्रेमगञ्ज।
अनि महाराज धीराजको जब स्टोरी सुने मेरो रोल बवाल रहेछ फेरि, ओहो यो फिल्म चाहिँ छोड्न हुन्न भनेर यो फिल्म साइन गरेँ। अब हेमराजजीको गर्दैछु, हेमराज हाम्रो थमन, अनि यो अहिले गर्ने प्रोजेक्टको लेखक फेरि हाम्रो बेटी कान्छा, अनि उसको टिम छ जसले जेरी अन टप पनि लेख्नु भएको थियो। अब यो फिल्म कसरी छोड्नु भयो फेरि होइन।
हो,
अनि ल अब होस् भनेर अनि अब यो दुईवटा प्रोजेक्ट अहिले हाम्रो तत्काल पर्सिबाट सुटिङ छ।
ब्याक टु ब्याक गर्नु।
त्यो चाहिँ यो के भन्छ नि वेब मुभी टाइपको छ, र अर्को ब्याक टु ब्याक अर्को ठुलै पर्दा पनि आउँदैछ होइन।
ए
अनि अब हेमराज विशीको फिल्म छोड्नु त भएन, अनि त्यसपछि ल जे पर्ला पर्ला भनेर दुईवटा फिल्म साइन गरेँ।
भएन।
र अब अर्को एउटा एकदमै नेपालको चर्चित ब्यानर एकदम पारस मणि निर्देशक, उहाँको फिल्म पनि गर्दैछु। साइन नभइकन नभनौँ होइन,
ए भन्न मिल्दैन अहिले।
उहाँ सङ्गीतकार हो नि त,
डिरेक्टरै भन्नुभएको उहाँले,
डिरेक्टर जसले हरेक फिल्म हिट बनाउनु भएको छ,
सुदर्शन थापा।
उहाँको सबै फिल्म हिट छ। र
मलाई पनि थाहा भएन फेरि त्यो
त्यो भन्दै
ए म के छु?
त्यसको आन्सर मलाई थाहा भएन।
गयो नि त्यो डाइरेक्टरको नाम थाहा हुन्छ, अहिले सस्पेन्समा राखौँ किनभने एग्रिमेन्ट भएको छैन। किनभने अस्तिको वर्ष पनि त मेरो दुईवटा राम्रो राम्रो फिल्म मैले साइन गरेको थिएँ, वर्कसप पनि गरेको थिएँ, स्क्रिप्ट रिडिङदेखि होइन।
तर लास्टमा मलाई निकालिदिएको थियो कि। त्यही भएर म साइन नभइकन, पैसो खल्तीमा नपरिकन म भन्दिनँ।
बोल्दिनँ।
यति राम्रो मान्छेहरूसँग काम गरिराख्नु भएको छ होइन, यति राम्रो ब्यानरमा काम गरिराख्दा चाहिँ एउटा जान्वीजीको करियरको लागि चाहिँ तपाईँ कति सोच्नुहुन्छ? जस्तै फिल्म घरबाटै बनाऊँ या त राम्रो फिल्ममा मेरो छोरी पनि छ है एकचोटि सम्झिनु होला भनेर चाहिँ कतिको रिक्वेस्ट गर्नुहुन्छ आफ्नो छोरीको करियरको लागि चाहिँ?
म त्यस्तो खासै सिफारिस गर्दिनँ। मैले आफैले पनि नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा मेरो नाम आउँदो रहेछ। अस्ति हाम्रो चुल्ठी अङ्कलले एउटा रिपोर्ट बनाएको थियो नि, प्रकाश दाई, उहाँले सबैभन्दा बढी फिल्म खेल्ने अनुप नरिसाउ है, उहाँले एउटा रिपोर्ट बनाउनु भएको थियो, त्यहाँ नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकार म रहेछु। मैले आजसम्म कुनै पनि निर्माता निर्देशकलाई मलाई फिल्म खेला भनेको छैन।
तर छोराछोरीको लागि त गर्छन् नि त बाबाआमाले होइन, अलिकति पुस एउटा कहिलेकाहीँ हुन्छ नि, काम राम्रो गरिरहँदा पनि कहिलेकाहीँ एउटा पुसको जरुरत हुँदो रहेछ क्या होइन, करियर अगाडि बढ्नको लागि।
मैले उसको लागि हुन्छ
अनि त्यो घरबाट कतिको तपाईँलाई हुन्छ नि?
होइन, ड्याडले यस्तो भयो फेरि मलाई एभ्री इयर होइन दुई तिनवटा मुभीहरू मैले गरि नै रहेको हुन्छु। It's not that कि मुभी गरेको छैन वा अफर नआएको, तर राम्रो ब्यानरहरूको चाहिँ अझै मैले वेट गरिरहेको छु होइन, त्यो चाहिँ छ। तर ड्याडले त्यसो पहिले पनि भन्नुहुन्थ्यो कि म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि पनि मैले भन्थेँ ड्याडी मलाई फिल्म खेलाउनु पऱ्यो, फिल्म खेलाउनु अरूलाई भनिदिनु भन्थेँ। अनि ड्याडीले मलाई भन्न अप्ठ्यारो लाग्छ यस्तो चिजहरू होइन, आफै गर्ने हो।
बढी खेलाउनु म आफैले फिल्म बनाएँ दुईवटा, हिरो नम्बर 1 अनि धुम हो।
होम प्रोडक्सन
मैले चाहिँ किन खासमा यो सोधेको भने मैले जान्वीजीको राम्रो अभिनय गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पञ्चायत हेरेर हलमै हेरेर त्यति बेला धेरै वर्ष अगाडिको कुरा हो यो होइन, त्यति बेला राम्रो हो।
लक्ष्मी पूजामा बेस्ट एक्ट्रेसको एवार्ड पनि पायो नि।
अनि यति राम्रो अभिनय गर्दा गर्दा किन तपाईँ ब्याक हुनुहुन्छ भन्ने प्रश्न चाहिँ मैले खासमा गर्न खोजेँ।
कुनै दिन आउँछ होला राम्रो राम्रो फिल्म होइन, हामी प्रतीक्षामा छौँ।
अब मलाई फिल भइरहेछ, इन्ट्युसन्सहरू आइरहेछ होइन, good movies are coming my way भनेर। अनि रिसेन्टली पनि अहिले गरिरहेको छु मुभिजहरू। रिसेन्टली मैले तिलस्मी भन्ने मुभीको सुट सकाएर आएको छु। त्यो मुभी पनि एकदमै राम्रो बनेको छ भन्ने मलाई आशा गरेको छु।
यो देश फेरि अलिकति अप्ठ्यारो देश छ क्या हाम्रो देश, राम्रो मान्छेले काम पाउँदैन क्या।
अब let's see.
योमा जस्तै जानु हेर्दाखेरि यतिकै भइसकेको छ कि भन्ने हुन्छ नि, यसलाई हामीले घरमा भेट्नु मुस्किल हुन्छ। यसको दिनमै 2टा 3टा 4वटा एडको सुटिङ भइरहेको हुन्छ। जस्तै टप टप ब्रान्ड फेरि हर्लिक्स, त्यो सपिङ के अरे त्यो दराज अनलाइन, यस्तो यस्तो हुन्छ ब्याङ्कहरू।
त्यसमा त उहाँ हजुर, त्यसमा त उहाँ बिजी हुनुहुन्छ, तर जुन प्रकारले उहाँको अभिनय राम्रो छ नि त, राम्रो अभिनय हुँदा हुँदा किन जान्वीजीलाई अलिकति सोच्नुहुन्न कि?
म पनि हो नि त, मलाई पनि कहाँ फिल्म पाएको छु त। यो 2-3 वर्ष पहिला म किन मलाई फिल्ममा लिएन भने म झन्डै झन्डै डिप्रेसनमा गएको थिएँ। तर यसो सोचेँ अहिले त सामाजिक सञ्जालको दुनियाँ छ, जसरी फिल्म खेल्ने भने किन दर्शक माझ पुग्न हो, दर्शक माझ पुग्न ठुलो पर्दाको फिल्म खेल्नु जरुरी अब भएन। अब हाम्रो हातमा मोबाइल छ भने मोबाइल युज गरेर होइन हामी पुग्न सक्छौँ। मैले यो 2-4 वर्षभित्रमा होइन सामाजिक सञ्जाललाई भरपुर उपयोग गरेँ, यिनीहरूले पनि त्यही गर्छ होइन। मलाई पहिला फिल्म खेल्दा जति मान्छेले चिन्थ्यो नि, जब म फिल्म पाउन छोडेँ म सामाजिक सञ्जालतिर सक्रिय भएँ होइन, झन् बढी मान्छेले चिन्न थाल्यो क्या, झन् बढी मान्छेले चिन्न थाल्यो, झन् बढी पैसा कमाउन थालेँ। मैले 2 वर्षको कमाइले मैले त्यो 4 तले घर बनाइदिएँ, यिनीहरूलाई थाहा छ।
र चार तले घर बनाएपछि है टाउको दुख्ने पनि धेरै भयो क्या होइन, कतिको टाउको दुख्यो होला चार तले घर बनाएपछि? कि त
हाम्रो त दुखेको छैन त, टाउको दुखाउनेहरू चाहिँ धेरै निस्के, दुश्मनहरू धेरै निस्के होइन,
दुश्मन हेरेको हेरै भयो
हेरेको हेरेन, दुश्मन घेरेको घेरै छ हामीलाई। सबैतिरबाट एक्लो बनाउन खोजिरहेछन्, तर ती दुश्मनहरूलाई के थाहा होइन, जसको कोही हुँदैन नि त्यसको भगवान हुन्छ। तर होइन अरूको भगवान कति हुन्छ थाहा छैन, हाम्रो परिवारको लागि होइन भगवान लाखौँ हुन्छ क्या, जो मेरो दर्शकहरू।
हो। तर तपाईँहरूको हुन्छ नि यदि उदाहरणीय
जति हामीलाई त्यो तल पसार्न खोज्छ नि, हामी भगुन्डो हौँ क्या। भगुन्डोलाई जति हान्छ नि भुइँमा, जति बजार्छ त्यति माथि जान्छ क्या। जति हामीलाई त्यो गिराउन खोज्छ हामी झन् झन् माथि गइरहेछौँ क्या। अब म अहिले 83 सालमा 3-4वटा राम्रो राम्रो फिल्म गर्दैछु। इनकेस त्यो फिल्म आएर हिट भइदियो भने झन् फेरि अझ कति घेर्ने हो थाहा छैन।
है
यसको नि जताततै बिजी छ। अब
Touchwood आँखामा लाग्छ।
झन् धेरै काम आओस् जान्वीजीलाई
मैले लागि चाहिँ होइन, जान्वीको लागि चाहिँ एउटा अहिले सृष्टिले राम्रो कुरा निकाल्यो, एक्टिङमा राम्रो छ, कोही कैयौँ एवार्ड पाइसक्यो, डान्समा राम्रो छ, डान्स मास्टर नै हो होइन, अनुहार पनि राम्री पनि छ,
फेरि राम्री पनि हुनुहुन्छ होइन, टक्क उहाँलाई सुहाउँछ पनि।
टाइमको एकदम पङ्क्चुअल छ। यसले किन राम्रो फिल्म पायो, अलिक राम्रो भने राम्रो फिल्म त गरिरहेछ, अलिकति चलेको ब्यानर होइन, त्यसमा किन परिरहेको छैन होइन थाहा छैन।
ब्यानरहरू प्रोडक्सन राम्रो प्रोडक्सन
फेरि सबै मेरा चेला चपेटाहरू छन् फेरि अहिले, त्यही भएर नहोला
त्यस्तो भन्नु हुँदैन, साथी भन्नु कि अनि दिन्छन्।
चेला चपेटाहरू छ।
छोरीले यहाँ सिकाउँदै हुनुहुन्छ।
कति अहिलेका डाइरेक्टर हो होइन, पहिला फिल्म लाइनमा आउँदाखेरि म तलब दिएर राख्थेँ, अरू एक्टिङ सिक्दा डान्स सिक्दा होइन पैसा तिरेर सिक्नुपर्छ नि त। जस्तो अहिले मेरो छोरोलाई मैले कान्तिपुर फिल्म एकाडेमीमा 1 वर्ष डिप्लोमा कोर्समा हालिदिएको छु, त्यहाँ त लाखौँ रुपियाँ तिर्नुपर्छ हामीले।
ए अँ
तर मेरो पहिला हाम्रो कल्चर थियो क्या, त्यहाँ जो मान्छे आउँछ नि नयाँ आउने, आएको महिनादेखि तलब सुरु हुन्थ्यो, मैले दिन्थेँ। म त्यति पैसा कमाउने मान्छे हो पहिलेदेखि। त्यही मान्छेहरू अहिले टप टप निर्देशकहरू छन्, निर्माताहरू छन्। हुन त मलाई त अहिलेसम्म खेलाएन, यिनीहरूलाई कसरी खेलाउनु?
जान्वीजी जस्तै बाबाले कहिले यसरी हुन्छ नि म
देखाउनको लागि होइन, मलाई देखाउनको लागि यसकै साथीहरूलाई खेलाएर देखाउँछ फिल्ममा फेरि।
है
नाम किन भन्नु होइन, तर भने नि हामी भगुन्डो हौँ, जति हारौँ न भुइँमा होइन हामी त्यति माथि जान्छौँ क्या।
त्यति माथि जाने
र अहिलेको जमानामा म फिल्ममा यिनीहरूलाई पनि घरमा त्यही सिकाइरहेको हुन्छु क्या, जस्तै मेरो छोरो पनि फिल्ममा आओस् भन्ने छ, त्यही भएर मैले कान्तिपुर फिल्म एकाडेमीमा हालेँ नि। तर उसलाई मैले दिमागमा के भनिरहेको छु भने होइन, फिल्म पायो भने पायो, पाएन भने मोबाइल छ, आइफोन 17 प्रो म्याक्स 1 टेराबाइटै किनिदिएको छ, क्यामेरा राम्रो छ, आफै युज गर्ने हो।
पाएन भने ठिक छ
कुल बोयलाई फिल्मले चिने हो त उदाहरण
हो नि,
होइन,
होइन, आयुष सिंह ठकुरीलाई फिल्मले चिने हो
होइन हो।
होइन नि त। अनि बरु त्यो टिकटक युज गर्यो, सब दर्शकको प्रिय बन्यो, अहिले आएर हिरो बन्यो। अनि म उनीहरूलाई पनि के भन्छु भने, जस्तै जान्वी त एकदम बिजी छ एकदम यो विज्ञापन मार्केटमा होइन, छोरोलाई पनि त्यही भनेको छु, पाए पायो नपाए सामाजिक सञ्जाल जिन्दाबाद। मैले प्रायः इन्टरभ्यूमा भन्छु क्या, नेपालको सबैभन्दा बढी पैसा कमाउने फिल्म कुन भन त?
सबैभन्दा बढी पूर्णबहादुर सारङ्गी
पैसा कमाउने फिल्म त्यही होइन त अनुप, पूर्णबहादुरको सारङ्गी होइन त आजसम्मकै
सबैभन्दा धेरै फिल्म कमाउने हो त।
सबभन्दा। त्यो फिल्मको टोटल भ्युज मैले विकास बोर्डमा गएर हेरेको थिएँ, 17 लाख चान्सुन रहेछ हलमा हेर्न गएको क्या। त्यही फिल्मको एउटा इन्टरभ्यू छ मेरो होइन, त्यो 9 मिलियन क्रस छ। अनि फिल्ममा त 17 लाखले जित्यो कि मेरो 9 मिलियनले जित्यो त, त्यो मैले एउटा इन्टरभ्यू भने। त्यो फिल्मको प्रमोसनमा मैले त धेरैमा बोलेको छु होइन। अस्ति एउटा त्यो एक केपी ओली भन्ने एउटा टिकटक बनाइदिएको थिएँ।
ए अँ हेरेको थिएँ मैले, गगन थापा सबैको होइन।
हामी जनसङ्ख्या छौँ 3 करोड, नेपाली जनसङ्ख्या पुग्न पुग्न 3 करोड हो नि त। त्यो गीत केपी ओली भन्ने गीत 7.5 करोडले हेरेछ। त्यो धेरैले हेरेर अहिले त्यो म्युट हान्दैछ टिकटकले, त्यो गीत छ नि त
अडियो रिमुभ गरेको, अडियो रिमुभ
अडियो
अडियो रिमुभ गरिदियो।
भयो।
अनि मलाई त तिमीबाट पनि चिनिरहेछ भनेपछि म यो नयाँ मान्छेहरूलाई पनि भन्न खोजेको क्या, कति मान्छे फिल्ममा आउन खोजेर होइन फिल्म नपाएर मान्छे फ्रस्ट्रेट हुन सक्छन्, डिप्रेसनमा जान सक्छन् होइन। त्यो अहिले जमाना छैन। दर्शकमा चिनिने हो, दर्शकमा पुग्नलाई होइन युट्युब मार्फत पुग्न सकिन्छ, फेसबुक मार्फत पुग्न सकिन्छ, टिकटक मार्फत पुग्न सकिन्छ। रहेको कुरो अब यसको फिल्ममा नपाएको कुरो, यसको मार्केट नभए भए त्यत्रो ठुल्ठुलो मल्टिमिडिया के अरे मल्टी मिलियनर कम्पनीहरूले यसलाई छान्दैन नि त मोडल। म कैयौँ ब्रान्डमा म ब्रान्ड एम्बेसडर छु होइन। अहिले हाम्रो नेपालको टप टप हिरोहरू पहिला ब्रान्ड एम्बेसडर थियो, त्यहाँ उनीहरूलाई हटाएर मलाई राखेको छ अहिले। जस्तै नोभेम्बर जिन्स, डिएनए, हेलकिट नेपाल, त्यहाँ अहिले म ब्रान्ड एम्बेसडर छु। यदि मेरो मार्केट नभए भए तर मलाई खेलाउँदैन फिल्ममा, त्यो होइन मलाई अथवा जान्वीलाई नखेलाउनु होइन हाम्रो दुर्भाग्य होइन, उहाँहरूको दुर्भाग्य। तर कुनै दिन आउँछ।
आउँछ,
जस्तो
जान्वीजीको कुरा सुनौँ न त होइन। जस्तै बाबा यस्तो अनफिल्टर्ड हुनुहुन्छ होइन, उहाँलाई जे मन लाग्छ उहाँले ठ्याक्कै भन्नुहुन्छ नि त। त्यस्तो भएर चाहिँ तपाईँलाई प्रब्लम परेको छ कि छैन कहिले, ए तिम्रो बाबाले जे पनि बोलिदिनुहुन्छ भनेर?
त्यो उहाँहरूको ओपिनियन हो, उहाँहरूले जस्तो पनि ओपिनियन फर्म गर्न पाउनुभयो होइन, त्यो उहाँहरूको राइट हो। अनि उहाँको आफ्नो सोच विचार राख्न पाउनु पर्यो र उहाँको सोच विचार राम्रो छ। अनि म पनि अग्री गर्छु कतिवटा कुराहरूमा उहाँको, कति कुरामा गर्दिनँ पनि, तर जहाँ सही लाग्छ उहाँ बोलेको त्यो त ठिक छ, बोल्नुहोस् भन्छ
त्योभन्दा पनि फेरि छ फिल्म लाइनको मान्छे मैले गर्दा उनीहरूलाई असर पर्ने भए होइन, हरेक फिल्मको पब्लिसिटी म कहाँ किन आउँछ त्यो?
हो
हो। फेरि यो चाहिँ हुन्छ होइन, मलाई जुन प्रोजेक्ट लिँदाखेरि पनि ड्याडलाई भन है, ड्याडलाई भाइरल मान्छे भएको
जस्तै लाली बजार, अहिले लाली बजार चलिरहेको छ नि त, कोही उसलाई जब लाली बजारलाई अप्ठ्यारो पऱ्यो नि,
तपाईँलाई बोल्नु
सबभन्दा फ्रन्टमा आएर बोल्ने मै हो। त्यो हाल्ने, त्यो मुद्दा हाल्ने आइमालाई म मुद्दा हाल्छु भनेर थर्काउने मान्छे मै हो। अस्ति प्रिमियर थियो, प्रदीप भट्टराई मेरो एकदम पुरानो मित्र हुनुहुन्छ, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य दाई होइन, एकदम आदरणीय, उहाँको फिल्म पाठशालामा लाने मलाई उहाँ नै हुनुहुन्छ प्रदीप भट्टराई। मेरो तत साह्रै सप्रसिनी बद्रीको होइन कैयौँ कमेडी पञ्चहरू प्रदीप भट्टराईले लेख्नु भएको। उहाँले उहाँको पहिलो त्यो जात्रा सिरिजको जात्रा छ नि, उहाँ म त्यो फिल्ममा नभए भएर धुमटुको एउटा सिन लगेर हाल्नु भएको छ उहाँले, हामी त्यति मित्र हौँ। अनि लाली बजारको प्रिमियरमा मलाई उहाँहरू प्रदीपजीले पनि, हाम्रो रविन्द्र सिंह बानियाले पनि होइन, हाम्रो के अरे हाम्रो कस्तो स्वस्तिमा उहाँहरू सबले मलाई बोलाउनु भएको थियो। म अस्ति जान पाइनँ। फेरि अब भोलि चाहिँ नेपालमा सो छ अरे 5:30 बजे, भोलि चाहिँ जसरी नै आउनुपर्छ भने मलाई 3 चोटि फोन आइसक्यो। भने मतलब मलाई हेट गर्ने फिल्म लाइनमा कोही पनि छैन। केही मान्छेहरू छन् जसले मलाई होइन एकदम मेरो क्यारेक्टर नै एकदम जनाएको बनाइदिएछन् क्या, जसले जाँडो नसकेको 5 5.5 वर्ष भइसक्यो। अनि कमेडी प्रोग्रामहरू केही काम पाउँदैन, खालि होइन जाँडको कुरा निकाल्छन् जाँडा।
अब ड्याडीको होइन ठिक छ, त्यो फनी पनि बनायो कमेडी प्रोग्राममा त होइन, त्यो रोस्ट गर्नलाई उहाँहरूले अब अरू त के पाउनुहुन्छ होइन, त्यो त ठिक छ उहाँले पाउनुभयो है। अनि फेरि ड्याडी बोल्दा बोल्दा मेरो फेस रातो हुन्छ कि, ड्याडी अलिक रातो वर्णको हुनुहुन्छ, अनि मेरो ड्याडीको स्वर अलिकति अर्कै छ नि त, अनि उहाँहरूले जतिखेर रक्सी खाएको भन्नु हुँदो रहेछ क्या।
अनि त्यो बेला ऊ हुन्छ। फेरि इन्टरभ्यूमा के भनिदिन्छन् भने होइन, तारिफ गरे जस्तो गर्छ मलाई होइन, जयकिशनलाई कुनै पनि अहिलेका आर्टिस्टहरूले भेट्दैन थियो अभिनयमा, त्यो किन बिग्रियो थाहा छ? किन पत्रकारले सोध्छ नि, त्यसलाई दारू र त्यसको साथी सङ्गतले बिगारे भन्छ। यदि दारू खाएर म बिग्रियो भए नेपालको सबैभन्दा बढी फिल्म खेल्ने कलाकार हुन्थेँ त। मलाई कैयौँ निर्माता निर्देशकले 20 चोटि 22 चोटिसम्म दोहोऱ्याउँछ, पहिला दोहोऱ्याउँछ, दुःख दिने हो नि। बरु जाँड खान छोडेपछि 5 वर्षको फिल्म नै छैन। अनि त्यो तारिफ के के भन्ने त। अनि मैले अस्ति कति मिडियामा भनेको थिएँ, हामी भनिदिइहाल्छु, यो न्युज फिल्मी त एकदम मेरो फेभरेट मिडिया हो होइन, अरूले नहेरे नि फिल्म लाइनका मान्छेले त हेर्ला नि। अस्ति ड्राइभर म माइलो टूको सुटिङमा गएको थिएँ
तपाईँहरूलाई पनि रोस्ट गरिदिनु।
होइन, फिल्म लाइनको मान्छे हेर्छ नि त कम्तीमा। अनि ड्राइभर म माइलो टूको सुटिङमा पोखरा गएको, रामचन्द्र काफ्ले अनि म म्याकुरी, म बस ड्राइभर, म्याकुरी खलासी। अनि सुटिङमा गयौँ, अनि सुटिङ सिधेर बेलुका सबै जान थाले, म जुस खाएर बसिरहेको थिएँ। अनि त्यो गीतको प्रोडक्सन कन्ट्रोलर हाम्रो अनुप भन्ने भाइ थियो एउटा पोखराकै होइन। अनि अनुपले जाँडको तालमा राति एउटा हिरोलाई फोन गर्यो, त्यो मेरो कट्टु लाउने बेलादेखिको साथी होइन, ह्यान्ड फ्री गरिदियो। अनि ठुल्दाई ठुल्दाई भन्दो रहेछ त्यो हिरोलाई, ठुल्दाई हामी पोखरामा सुटिङमा भन्यो, के को सुटिङ भने ड्राइभर म माइलो टुको भन्यो, को को छ कलाकार भने, उसले चाहिँ मलाई भेटेर खुसी भएर क्या, ए हाम्रो जयकिशन बस्ने दाई भने, ए आफू जस्तै मान्छे लगिछ क्या त्यो हिरोले भने, उसलाई थाहा छैन कि म त्यहाँ सुनिरहेको छु भनेर, लाउड स्पिकरमा छ।
लाउड स्पिकरमा थियो भनेर।
मेरो कट्टु लाउने बेलादेखिको साथी, मलाई हेरेर तिनीहरू हिरो बन्न आएको भन।
ए छोडिदिनु अब, फेरि यही पनि भाइरल हुन्छ, छोडिदिनु ड्याडी भनेको अस्ति नै एउटा यस्तै भएको छ मेरो
अनि हो नि त भाइरल
ए हो,
एकछिन।
सतीदेवीको इन्टरभ्यू.
ड्याडी भन्नुभएको थियो,
अनि होइन त्यो भन्यो, भने मतलब
दाइलाई चित्त दुखाइरहेछ नि त।
उनीहरूले त अरूलाई पनि भन्ने रहेछ नि त, यो जयकिशन चढायो भनेर उसले भन्नु चाहिँ त्यही हो नि त। अनि त्यसपछि मैले त्यो अनुप भाइलाई के भने, हेर भाइ फोन गर्ने हो भने गर, तर यस्तो ग्रुप बसेको बेलामा यो ह्यान्ड फ्री नगर्दे, इनकेस त्यो मान्छेलाई थाहा पायो भने जयकिशनले सुनेको छ भन्ने पोखराको होइन प्रोडक्सन कन्ट्रोलर हो मैले भन्छु।
अघि भनिसक्नु भयो त, अघि भनिसक्नु भयो त, अघि भनिसक्नु भयो।
अनि त्यहाँबाट हुन्छ दाइ गल्ती भयो भन्यो होइन। अनि भोलिपल्ट नि ड्राइभर म माइलो टूको सुटिङ भयो, अनि भोलिपल्ट सुटिङ सिधाएर आयो होटेलमा, फेरि दारू खान थालेँ। त्यो दिन म कवि आइरहेको थिएँ, फेरि 12 12:30 बजेको थियो, फेरि अर्को डाइरेक्टरलाई फोन हान्यो त्यही भाइले, फेरि ह्यान्ड फ्री। अनि दाइ फलानु दाइ के छ हालखबर भन्यो, ठिक छ बाबु के छ भन्यो, त हामी त्यहाँ ड्राइभर म माइलो टूको सुटिङमा भन्यो, को को छ कलाकार? जयकिशन बस्नेत। ए अब चढा लैछस् त, जोडी मिल्ने भएको छ उसले पनि, मैले ल्याएको मान्छे त्यो डाइरेक्टर यो फिल्म लाइनमा, उनीहरूले त त्यस्तो हल्ला गर्दो रहेछ नि त। अनि पछि मैले त्यो मान्छेहरूलाई उहाँ पछाडि बसिरहेको छ हाम्रो आएछ, उसको प्रोग्राम के छ नेपालमा गएर ठोकेको थिएँ मैले तिनीहरूलाई नामसहित, अहिले म नाम भन्दिनँ।
ए तर दाइ यस्तो छ नि त,
तिनीहरूले मसँग रोएर माफी माग्यो, रोएर माफी माग्यो। अनि त्यो मैले ठोक्नै गएको थिएँ, त्यो अनि बदनाम गरिदिनु हुन्न नि त।
ठिक छ दाइ, यसो जति नेगेटिभिटी आए पनि होइन, हजुर के हो त हजुरलाई थाहा छ नि त सत्य कुरा होइन। हजुर काम गर्दै जानुहोस्, कराउने कराउँदै गर्छन् होइन।
उनीहरू पर्दाका हिरो होलान् होइन, मलाई मेरा दर्शकहरूले रियल हिरो भन्छन् क्या, त्यो कमेन्ट हेर्दा नि थाहा हुन्छ।
हो, thank you so much, thank.
Thank you so much for having us here. Thank you.
धन्यवाद, नमस्ते।
News for me, always exclusive.